नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल भारत मामिलाका जानकार शंकर तिवारी। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर भारत भ्रमणमा हुनुहुन्छ र भारत भ्रमणमा रहँदा हिजो विभिन्न सम्झौताहरू भएका छन्। त्यसबाहेक एउटा संयुक्त विज्ञप्ति पनि प्रकाशित छ जसले नेपालका हितमा थुप्रै कामहरू हुन्छन् कि भन्ने केही आशाहरू देखाएको बुझिन्छ। खास यस्ता सम्झौताहरू पहिला पनि हुन्थे, यसबाट कतिको कार्यान्वयन होला, के हो यसको दिशा र अवस्था भन्ने विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। आज कुराकानीका लागि शंकर तिवारी हाम्रो स्टुडियोमै आइपुग्नु भएको छ। नागरिक मञ्चमा पहिलोपटक हामी स्टुडियोबाट लाइभ जाँदैछौँ। तपाईँलाई स्वागत छ शंकर तिवारीज्यू।
धन्यवाद रविन्द्रजी र नागरिक एफएमलाई पनि, रेडियो नागरिकलाई पनि।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा हुनुहुन्छ। भारत भ्रमणमा नेपालका प्रधानमन्त्री हुनु भनेको त एउटा नहुँदाखेरि आश्चर्य हो।
हजुर,
प्रधानमन्त्रीहरू पहिलोपटक भारत भ्रमणै गर्ने एउटा प्रचलन छ, त्यो प्रचलनको एउटा निरन्तरता केपी शर्मा ओलीले पनि दिनुभयो। तर यो बिचमा केही नयाँ कुराहरू आएका जस्ता देखिए, सम्झौताहरू कार्यान्वयन हुन्छन् कि जस्ता देखिए, भारतले नेपालप्रति निकै माया मोह देखाएको जस्तो देखियो। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो तपाईँले अघि ठिक भन्नुभयो, नेपाली प्रधानमन्त्रीहरू दिल्ली नजाँदा आश्चर्यको विषय बन्थ्यो, तर अहिले योपालि ठिक उल्टो भएको छ। केपी ओली अत्यन्त हतारपूर्वक दिल्ली गएर आश्चर्य भएको छ। र पुराना सन्धि सम्झौताहरूको बारेमा कुरा गर्दाखेरि, पुराना सहमतिहरूको बारेमा कुरा गर्दाखेरि 1950को जुन भारतीय गणतन्त्र स्थापनाकालको नेतृत्व थियो जवाहरलाल नेहरूको समयको, त्यो समयको नेतृत्व र अहिले 1990 यताका नेताहरूको नेतृत्वमा कायाकल्प भएको छ। यहाँ हाम्रोमा पनि त्यो इरोजन भएको छ, उता पनि इरोजन भएको होला। र त्यही शैलीले हेर्दा 1990 यता जति पनि प्रधानमन्त्रीहरू यहाँबाट जानुभएको छ, केही ठोस परिणामहरू लिएर आउनुभएको छैन। उनीहरूले पर्मिसिङ गर्छन् तर चाहिँ त्यो पर्मिसलाई डेलिभरी गर्दैनन्। We are not walking the talk. यसमा चाहिँ दुईटै पक्षको भूमिका हुन्छ र भारतीय पक्षको यसमा चाहिँ विशेष भूमिका र दोष हुन्छ जस्तो लाग्छ मलाई।
तर यस्तो हुँदा पनि भारतीय पक्षको विशेष दोष हुन्छ। तपाईँले भन्नु एउटा वर्षौँ अगाडिदेखि अहिलेसम्म आइपुग्दाखेरि पनि नेपाली प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाने, केही न केही नयाँ सम्झौता गरेको जस्तो देखिने अनि कार्यान्वयन गरेन भनेर भारतलाई नै दोष दिँदा न्यायपूर्ण हुन्छ?
यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि यो हाम्रो स्मल नेसन सिन्ड्रोमको कारणले जहिले पनि नेपालको प्रधानमन्त्री अथवा यसलाई आज साइकोलोजिकल लेभलमा नेपालको प्रधानमन्त्री कसरी सोच्छ भनेर हेरौँ होइन। पृथ्वीनारायण शाहदेखि यता, पृथ्वीनारायण शाह दिव्य प्रदेशमा लेखेदेखि यता जति पनि नेपाली प्रधानमन्त्री हुनुभयो उहाँहरूको सफलता भनेकै भारतीय यो 1950भन्दा यता, अझ 1990भन्दा अझ यता, र त्यसपछि जति स्थिरता बढ्दै गयो, 6 महिना भए पनि, 9 महिना भए पनि, 1 वर्ष 1.5 वर्ष भए पनि भारत आफू यहाँ प्रधानमन्त्रीको शपथ खाने, त्यसपछि भारत जाने, राजकीय भ्रमण गर्ने आउने, अनि आफू सफल दङ्ग पर्ने जुन साइकोलोजी छ, मनोविज्ञान छ, त्यसबाट हाम्रो राजनेताहरू उम्कन सक्नु भएको छैन। त्यसको चाहिँ शिकार देश पनि भएको छ। यसलाई कसरी हेर्नु पर्यो भन्दाखेरि नेपाल जसरी अमेरिकी राष्ट्रपति भारत आउँदाखेरि त्यहाँ चाहिँ अब यसले हामीले केही अनावश्यक कुरामा सन्धि गर्छ कि भनेर भारतीय नागरिकहरूलाई, भारतीय मिडियाहरूलाई त्यो फिल हुन्छ। यहाँ पनि हामीलाई त्यति बेला पनि इन्डियाले स्मल नेसन सिन्ड्रोम महसुस गर्छ र यहाँ पनि हामीले त्यही शैली नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि स्मल नेसन सिन्ड्रोमको रूपमा हेर्छौँ। किनकि हामीलाई चाहिँ जुन सन्धिहरू भयो 1950 र 60को बिचमा, गण्डक ट्रिटी र अनि यो कोशी ट्रिटी, त्यो ट्रिटीमा हामी ठगिएका हौँ कि भन्ने हामीलाई त्यो हाम्रो साइकोलोजीमा त्यो बसेको छ। त्यो कारणले पनि यस्तो कुरा भइरहेको हो।
त्यो चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दाखेरि नेपालीहरू खुसी भएको त्यो प्रसङ्ग योसँग जोडिन्छ। जस्तो नेपाल त आफैमा जति जस्तो भए पनि, नेपाल सानो भए पनि, गरिब भए पनि, जे भए पनि।
तपाईँले ठिक कुरा उठाउनुहुन्छ रविन्द्रजी कि हामी सार्वभौम भनेर अरूले भनिदिएर त्यसपछि हामी दङ्ग पर्ने हाम्रो जुन मानसिकता छ त्यो नेतृत्व तहमा मात्र होइन, हाम्रो आम नागरिक तहमा पनि त्यो छ कि मैले भने स्मल नेसन सिन्ड्रोम, हामी लघुताभासले ग्रसित छौँ। त्यसको कारणले हो। हामीलाई नेपाल सार्वभौम देश हो, यसले युएनमा भोटिङ अधिकार राख्छ, युएनमा भारतको जति भोट हो नेपालको त्यति नै भोट हो। तर त्यति हुँदाहुँदै पनि नेपाल दुईवटा महाशक्ति राष्ट्रहरू बिचको एउटा सदस्य राष्ट्र पनि हो। यहाँ दुईवटा लडे पनि हामीलाई घाटा हुन्छ, धेरै मिले पनि घाटा हुन्छ।
त्यहाँनिर समस्या छ।
हजुर, जस्तो अब 1950 1990 का प्रसङ्गहरू आए, तीभन्दा धेरै यता जो हाम्रो जेनेरेसनले भोगेकै कुराहरूमा जाउँ, 2-3 वर्षको बिचमा 2-3 जना प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो।
हजुर हजुर हजुर
केपी ओलीको प्रसङ्गमै जाउँ, केपी ओली 2072 सालमा भारत भ्रमणमा जाँदाखेरि उहाँले एउटा संयुक्त वक्तव्य जारी गर्ने अवस्था पनि रहेन। भारतीय प्रधानमन्त्री मोदीसँग मिलेर संयुक्त वक्तव्य पनि जारी गर्ने अवस्था रहेन।
हजुर
त्यतिखेर नेपाल र भारतको सम्बन्ध बिग्रिएको छ भनिएको थियो।
हजुर।
त्यसभन्दा अगाडि भारतले जुन ब्लकेट गरेको थियो, ब्लकेटपछि केपी ओली सम्बन्ध सुधार्न भन्दै भारत जानुभयो। त्यसपछि सम्बन्ध सुध्रियो कि भनेको संयुक्त विज्ञप्ति नआएपछि सुध्रिएन भन्ने ठानियो। अहिले केपी शर्मा ओली जाँदाखेरि भयानक सुध्रियो सम्बन्ध भन्ने ठानियो। यस्तो छिटो बिग्रने र सुध्रने हुन्छ सम्बन्ध, यस्तो खास के कारण हुन्छ यस्तो छिटो झ्याप्प बिग्रने झ्याप्प सुध्रिने?
मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन। त्यति बेला यो जुन एग्रिमेन्ट के अरे त्यो दुई देशका राष्ट्रपतिहरू प्रधानमन्त्री संयुक्त वक्तव्य जोइन्ट प्रेस रिलिज जुन जारी गरिन्छ त्यति बेला त्यो जुन जारी भएन, त्यो एकदमै भारतले आफ्नो तर्फबाट अशिष्टता एकदमै गर्नाउने काम गरेको थियो।
संयुक्त वक्तव्य।
आफूले पाहुना भनेर बोलाइसकेपछि अपमानजनक शैलीले बोलाउनु हुन्थेन र यहाँबाट पाहुना भनेर गएको मान्छेले आफूले त्यो जोइन्ट प्रेस रिलिजको एसुरेन्स सम्झेर जानु पनि हुन्थेन। दुई पक्ष त्रुटि भएको छ। र अहिले पनि त्यो जहिले पनि नेपालमा 1990 पछिको अन्तरिमकालको प्रधानमन्त्री किसुनजीलाई पनि त्यस्तै जोइन्ट प्रेस रिलिजको भाषाको बारेमा दुर्व्यवहार गरिएको थियो। पछि त्यो उहाँले आफ्नो कूटनीतिक चातुर्यताले ल्याउनु भएको थियो र 64 सालमा 63 सालमा प्रचण्ड ठुलो म्यान्डेट लिएर गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री भारत जाँदा पनि उनीहरूले जोइन्ट प्रेस रिलिजको मामलामा त्यस्तै गर्न खोजेका थिए र त्यति हुँदाहुँदै पनि प्रचण्डले चातुर्यतापूर्वक केही कुरा राख्नुभयो र जोइन्ट प्रेस रिलिज जारी भएको थियो। पछि नाकाबन्दीको समयमा केपी ओलीले जोइन्ट प्रेस रिलिज जारी गर्न नसक्नु त्यो रणनैतिक चातुर्यताको अभाव पनि थियो भन्ने लाग्छ मलाई।
जस्तो यो जोइन्ट प्रेस रिलिजको सन्दर्भमा यो त पूर्व तयारी हामीले कति गते के के बुँदाहरू राखेर प्रेस रिलिज गर्ने भन्ने विषयमा त मोटामोटी भ्रमण अगाडि नै तय हुने विषय रहेछ त्यतिखेर।
हजुर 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 हो। तपाईँलाई ठिक कुरा भन्नु, जस्तो 1990देखि यता हाम्रोबाट जति पनि प्रधानमन्त्रीहरू जानुभयो त्यो सबै जोइन्ट प्रेस रिलिजहरू राख्यो भने 100-200 पेज हाराहारी हुन होला, दुई तिनवटा चाहिँ थेसिस पुरा होला, तर त्यहाँ त्यही कुराहरू बारम्बार रिपिट भएको छ भएको छ भएको छ भनेको we are not walking the talk, त्यहीँनिर समस्या छ।
हजुर। जस्तो अब यतिखेरको भ्रमणमा हामीसँग पेपरहरू छन्, यहाँ थुप्रै आशा लाग्दा कुराहरू देखिए, हुन त भ्रमणमा सधैँ देखिन्छन्।
हजुर हजुर
यी आशा लाग्दा कुराहरू कार्यान्वयन हुन सक्ने सम्भावना अघि मैले सुरुमा पनि कुरा गरेको थिएँ। जस्तो भारतले यतिखेर नेपालप्रति निकै धेरै सहिष्णुता देखाएको अथवा आर्थिक सहयोगका लागि आतुर भएर बसेको जस्तो कुण्ठाहरू थुप्रो थिए। यतिखेर केपी ओली भ्रमणमा आउन साथ हामी नेपालमा झ्याम्मै ठुलै लगानी गर्छौँ भनेर देखाएको जस्तो विभिन्न सम्झौताहरू भए, प्रेस रिलिज पनि त्यसरी आयो।
हजुर।
के लाग्छ यसमा, यी हुन सक्छन्, कार्यान्वयन होला?
मैले तपाईँलाई कसरी भनौँ भन्दा एउटा चाहिँ यसलाई हिस्टोरिकल फ्रेममा हेरौँ, भारतले नेपाललाई कसरी हेर्छ भन्ने बारेमा। भारतीय शासक दिल्लीमा जो बसे पनि पछिल्लो 400 वर्ष यता यो त्यहाँ मुगल शासकहरू समयदेखि उनीहरूले अफगानिस्तानदेखि बर्मासम्म यो हाम्रो सीमा क्षेत्र हो, प्रभाव क्षेत्र हो, यहाँहरू वर्चस्व चल्छ भन्ने उनीहरूको मानसिकतामा छ। र 1950 यता भारत स्वाधीन भएदेखि यता पनि त्यहाँका शासकहरू त्यो मनोभावनाबाट मुक्त भएका छैनन्। त्यसरी उनीहरूले यसलाई चाहिँ आफ्नो एउटा सहायक राष्ट्र जस्तो आफ्नो राज्य भनेको त्यहाँका मानसिक चिन्तन त्यो छ। यो सबै देशको उहरूमा हुन्छ। त्यो एउटा हाम्रो चाहिँ यो सुप्रिमेसी हो यो रिजनमा, यो क्षेत्रमा भन्ने छ। र उनीहरूलाई के भयो भन्दा एकाएक अहिले 1990 पछि अहिले विशेष गरी 2062-63 यता होइन हाम्रो गणतन्त्र कालमा यो 1990को नाकाबन्दीमा चीनले जसरी सहयोग गर्न सकेको थिएन त्यति बेला चीन महाशक्ति भइसकेको थिएन। अहिले चीन महाशक्ति भइसक्यो, भारतभन्दा धेरै गुणा ठुलो इकोनोमी छ, धेरै गुणा ठुलो मिलिट्री छ र चीनको चाहिँ ग्लोबल इन्क्रोचमेन्ट एकदमै बढेर गएको छ, एकदमै वर्चस्वशाली उपस्थित छ। र चीनको त्यो ग्लोबल दायरामा, वैश्विक दायरामा फैलिएको जुन प्रभाव छ त्यो प्रभाव उसको छिमेकमा पनि स्वाभाविक रूपमा छल्किन थाल्छ। र त्यही कारणले गर्दा हाम्रो अहिले 62-63 यता चीनले हाम्रो हिमाली एरियाहरूमा गर्ने लगानी र सहरी एरियामा गर्ने बिजनेसका कुराहरू र यहाँ फ्याक्ट्रीमा भनेको मल्टिनेसनल कम्पनीहरू अहिले भारतीय कम्पनीभन्दा चिनिया कम्पनीहरू धेरै भएका छन्, रजिस्टर भएका। र अहिले नेपालमा भारतीय लगानी भएका कम्पनीहरूभन्दा चिनिया लगानी भएका कम्पनीले धेरै रोजगारी सिर्जना गरिरहेका छन् भनेको अहिले। र भारतीय विदेश मन्त्रालयका प्रवक्ताले पनि यो कुरा स्वीकार गरिसक्नु भएको छ कि हामीले नेपालमा चीनले लगानी गर्न सक्दैनौँ। र तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा भनौँ, विश्वेश्वर प्रसाद कोइराला 2015 सालमा प्रथम जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि चीन जानुभयो र त्यति बेला उनलाई चाउ एन लाईले के भनेका थिए भन्दाखेरि हामी तपाईँलाई सहयोग गर्न सक्छौँ तर भारतले भन्दा 1 रुपियाँ कम मात्रै सहयोग गर्छ भनेको त्यो भारतभन्दा हामी अगाडिबाट केही गर्दैनौँ भन्ने त्यति बेलाको मानसिकता थियो। चीन त्यति बलियो भएर आएको थिएन आर्थिक रूपमा पनि, र अहिले कायाकल्प भएको छ। र तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि काठमाडौँ खाल्डोको सभ्यता कसले बसाइदिएको? मञ्जुश्रीले बसाइदिएको। हाम्रो कुनै पनि मिथमा कुन सन्त कहाँबाट आएर बसेको त पुष्टि हुने कुरा छ। काठमाडौँमा चाहिँ पोखरी थियो, मञ्जुश्रीले खड्गले काटे चोबारमा भनेको, र चाइनिजहरूको डिप साइकीमा त्यो हामीले बसाइदिएको सभ्यता हो। त्यहाँ त त्यो त उसको वर्चस्व बसेको छ। त्यहाँ अहिले हामीले सहयोग गर्न नसकेको कारणले गर्दाखेरि भारतीयहरूको दबदबा चलिरहेको छ र हामीले असल मौका आउँदाखेरि हामीले त्यो हामीले बसाइदिएको सभ्यतामा हाम्रो सुप्रिमेसी हुनुपर्छ भनेर उनीहरूको चाइनिज भाषामा लेखिएका, मन्दारिन भाषामा लेखिएका किताबहरूमा त्यो छ। हामीले त्यति ध्यान दिएका छौँ। र भारतमा पनि हाम्रो वर्चस्व, तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा भनौँ, बहादुर शाह, रणबहादुर शाहले पशुपतिको सत्तलमा उनलाई राखिसकेपछि नजरबन्द राख्दाखेरिको बेलामा उनले चीनको सम्राटलाई, तिब्बतको सम्राटलाई चिठी लेखेका थिए, यहाँ तिमीहरूको वर्चस्व गुम्दैछ, नेपाली शासकहरू भारततिर हिन्दुस्तानतिर ढल्किन लागेका छन् भनेर भनेका थिए। भनेको नेपाली खाल्डोमा दुवैतिरको चाहिँ घर्षण चलिरहेको छ र जुन आर्थिक रूपमा बलियो छ त्यसको हात माथि हुन्छ र अहिले चीन आर्थिक रूपमा बलियो भएको कारणले गर्दाखेरि त्यसको बाछिटाहरू यहाँ देखा परेका छन् र भारत एकदमै धेरै अतालिएको अवस्थामा छ।
भारतले त्यो कारणले, चीन बलियो भएका कारणले नेपालमा लगानी बढाउन खोजेको भन्ने प्रसङ्ग ठिक छ,
होइन, त्यो अगाडि आइसक्यो, चाइना अगाडि आइसक्यो, सबै इन्डिकेटरमा अगाडि आइसक्यो।
तर नेपालको कन्टेस्टमा त चाइनाको लगानी बढेको त होइन।
छ छ छ तपाईँ रेकर्ड पल्टाएर हेर्नुहोस् कि मल्टिनेसनल कम्पनीहरू दर्ता भएका पछिल्लो 3-4 वर्ष यता भारतीय कम्पनीभन्दा चाइनिज कम्पनी धेरै छन्।
त्यसैले भारत अहिले यति धेरै देखिएको नेपालमाथि।
हो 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 हो
अब नेपालमा लगानी गर्नलाई भनौँ न, यतिखेर यसलाई विरोध गर्ने शैलीले भन्दा पनि
हो हो आफ्नो कन्फिडेन्स भएको राजनीतिक नेतृत्व र सरकार पनि यहाँ छैन र चिनिया लगानी पनि ह्वात्तै बढिरहेको छ र केही चिनिया लगानीहरूले यहाँ सकारात्मक प्रभाव पनि पारिरहेका छन्, किनकि भारतले, चीनले भन्दा भारतले यहाँ धेरै योजनाहरू होल्ड गरेर राखेको छ। महाकाली सन्धिदेखि पञ्चेश्वरदेखि सबै कुरा तपाईँले हेर्दै जानुहोस्। यो हाम्रो इन्डियाले चाहिँ योजनाहरू कार्यान्वयन नगर्ने अनि उसको बारेमा यहाँ एकदमै नेगेटिभ धारणा विकसित भइराख्ने, अनि चीनलाई चाहिँ 50, 60, 70 वर्षदेखि भारतले भयङ्कर थिचोमिचो गरेको छ, चीनले जे गरे पनि हुन्छ भन्ने जस्तो जुन हाम्रो आम मनोविज्ञान बसेको छ त्यो कुराको अहिले हामीले चाहिँ त्यो बाहिर देखिन्छ।
अब यो ठिक छ, यसमा केही प्रसङ्गहरूमा जाउँ। जस्तो प्रधानमन्त्री केपी ओलीको एउटा छवि, राष्ट्रवादी छवि, त्यो प्रसङ्ग पनि सामान्य रूपमा आयो र यो छवि हुँदाहुँदै पनि उहाँ भारत भ्रमणमा त प्रधानमन्त्री हुनासाथ त्यो पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि केही समय लागेको थियो, अहिले चाहिँ करिब 50 दिनमै भारत भ्रमण जानुभयो अथवा उहाँको पहिलो विदेश भ्रमण भारत भइसक्यो।
हजुर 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 हजुर
विदेश जाँदैमा अथवा भ्रमण गर्दैमा राष्ट्रवादी छवि धुमिल त नहोला, तर भारतसँगको प्रसङ्गमा चाहिँ यस्तो प्रसङ्ग आउँछ, जस्तो नाकाबन्दीलाई कङ्ग्रेसले नाकाबन्दी भनेन अथवा सानो स्वरमा नाकाबन्दी भन्यो भनेर कङ्ग्रेसलाई राष्ट्रवादी भएन, राष्ट्रिय भयो भन्ने खालका आरोपहरू लाग्दाखेरि केपी ओलीलाई राष्ट्रवादी भनिएको थियो।
हजुर हजुर हजुर
यी एक खालको राजनैतिक कुराहरू पनि हुन्, लडाइँ पनि हुन्।
हजुर
अहिले उहाँ भारत जाँदै गर्दाखेरि म अरू केही पनि गर्दिनँ, पुराना सन्धि सम्झौताहरू चाहिँ कार्यान्वयन गर्न जोड दिएर आउँछु भन्नुभएको थियो र उहाँले संसदमा केही कुरा पनि गर्नुभएको थियो आफ्नो भारत भ्रमणबारे जानकारी गराउँदाखेरि संसदलाई।
हजुर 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 हजुर
नेपालमा जति पनि भारतका नोटहरू खोस्टा बनेर बसेका छन्, 500 र 1000का नोटहरू, त्यो नोटका विषयमा कुरा गर्छु भन्नुभएको थियो।
हजुर हजुर
भूकम्प को पुनर्निर्माणका लागि भारतले जुन रकमको प्रतिबद्धता जनाएको थियो त्यो रकम ल्याउनका लागि, त्यो कार्यान्वयन गर्नका लागि कुरा गर्छु भन्नुभएको थियो।
हजुर हजुर
त्यो बाहेक पञ्चेश्वर परियोजना, अरुण तेस्राका विषयमा पनि कुरा उठ्लान् भन्ने आशा गरिएका थिए, तर उहाँले जे सोच्नु, जे जे कुरा गर्नुभएको थियो त्यो केही पनि भएन, बिल्कुलै नयाँ कुराहरू थपिए।
हजुर।
यसले चाहिँ आशा गर्ने ठाउँ छ कि?
यसले कस्तो देखाउँछ भन्दा हाम्रो प्रधानमन्त्री होइन, उहाँ एकदमै कम तयारी गरेर भ्रमण जानुभएको थियो। पार्लियामेन्टमा सार्वभौम संसदमा जे जे कुरा बोल्नुभएको थियो त्यसको डेलिभरी केही पनि आएन, धेरै महत्त्वपूर्ण कुराहरू छुटे, तपाईँले भन्नुभयो बुँदाहरू म दोहोऱ्याउन चाहिनँ। र अहिले केपी ओली जुन जगमा प्रधानमन्त्री बन्नुभयो उहाँको त्यो नक्कली राष्ट्रवाद, उहाँको त्यो राष्ट्रवादको चेहरा ढोङ्गिरहेछ, त्यो नकाब उत्रेको छ। अहिले उहाँले जुन कुरा गर्छु भनेर पर्सनालिटी बनाउनु भयो भनेको यहाँ जसले पनि चाइना कार्ड प्ले गर्ने, त्यो चाइना कार्ड प्ले गर्ने कुरा अव्यवहारिक रहेछ। तपाईँ हेर्दै जानुहोस्, केपी ओलीले जुन शैलीले त्यो मैले बारम्बार भन्ने गरेको छु, जसरी भारतीय नागरिकलाई आफू राष्ट्रवादी हुनु भनेको पाकिस्तानको विरोध गर्नु भन्ठान्छ, त्यसै गरी नेपाली नागरिकको साइकोमा भारत नेपाली राष्ट्रवादी हुनु भनेको चाहिँ भारत विरोध गर्नु भन्ने छ। एउटा व्यवहारिक राजनीतिज्ञले त्यस्तो कुराहरू उछालेर राजनीतिक मुद्दाको विषय बनाउँदैन, तर हाम्रो दुर्भाग्य यहाँ त्यही भइरहन्छ। अहिले केपी ओली त्यो एउटा लफाजीबाट व्यवहारवादमा उत्रनु भएको छ। उहाँले यति हतार गरेर नउत्रेको भए हामीलाई धेरै फाइदा हुन्थ्यो। हामी त्यो अवस्थाहरू चुकेका छौँ। केपी ओली चुक्दै गर्दा देशलाई पनि घाटा भएको छ। आज मात्रै बोआ फोरमको मिटिङ हुँदैछ चाइनामा, त्यो मिटिङमा केपी ओली जान्छन् कि भन्ने भयले, डरले, सन्तासले भारतले हामीसँग मिति नमागिकन उसको मितिमा हाम्रो प्रधानमन्त्री त्यहाँ गइदिनु भयो। यो हाम्रो सहजताको लागि गरिएको भ्रमण थियो। हाम्रो सहजताको लागि गरिएको भ्रमण हुन्थ्यो भने दिल्लीमा हाम्रो राजदूत खाली छ। जसरी मोदीले आफ्नो परराष्ट्र मन्त्री सुषमा स्वराजलाई यहाँ पठाएका थिए र अन्तर्राष्ट्रिय प्रचलन पनि हो, एउटा रिचुअल पनि हो। कुनै पनि देशको राष्ट्राध्यक्ष सरकार प्रमुख अर्को देशको भ्रमण जानुभन्दा पहिला उसका प्रतिनिधिहरू,
परराष्ट्र मन्त्री खास गरी
परराष्ट्र मन्त्रीहरू त्यहाँ गएर कुरा बुझेर आउँछन्। हामीले के गर्ने भनेको तपाईँसँग बिजनेस लिस्ट भएन जाने हो, तपाईँसँग बिजनेस लिस्टै छैन, तपाईँ त्यही पुरानो कुरा दोहोऱ्याउनु किन जानुहुन्छ? तपाईँले आफ्नो तौल गुमाउनु भयो नि त। त्यसरी हाम्रो वेट गुम्यो नि त। मैले चाहिँ त्यसरी हेर्छु।
आफ्नो बिजनेस लिस्ट त यतिखेर उहाँले लिएर जानुभयो, संसदमा बोल्नुभयो, र त्यो प्रसङ्ग चाहिँ के कारणले उठाउनु भएन त?
हजुर हजुर,
भारतको इन्ट्रेस्ट टोटल्ली भारतले जे भन्यो त्यही कुरामा उहाँ लहै लहैमा लाग्नुभयो कि आफ्नो कुरा उठाउन सक्नु भएन? किन यस्तो गर्न सक्नु भएन होला?
हो, मैले तपाईँलाई भने केपी ओलीको त्यो क्रान्तिकारी मुखौटा, त्यो नकाब उत्रिएको छ। उहाँले नचाहिने कुरामा ढोङ गर्नुभएको रहेछ, त्यो एउटा लफाजी एकदमै अति त्यो रोमान्टिक शैली कुराहरू गर्नुभएको रहेछ र नेपाली शासकको एउटा असजिलो पक्ष उहाँले देखाइदिनु भएको छ। यहाँ जुन शासक भए पनि दिल्ली नरिझाइकन हुँदैन, हतार हतार त्यहाँ जानुपर्ने, जतिसुकै बाहिर सत्तामा नआउने विरोध गर्ने, सत्तामा आएपछि त्यहाँ सरेन्डर गर्ने हतार गर्ने जुन प्रवृत्ति हो त्यो केपी ओलीले छर्लङ्ग पारिदिनु भएको छ। किनकि उहाँले संसदमा बोलेका कुराहरू आफ्नो जोइन्ट प्रेस रिलिजमा पार्न सकेको भए राम्रो हुन्थ्यो नि त। तपाईँले मिटिङको सेड्युलहरू हेर्नुहोस्, उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभन्दा पहिला भारतीय सुरक्षा सल्लाहकारले भेटेका छन्। हाम्रो प्रधानमन्त्रीको मुड त्यहाँको प्रधानमन्त्रीलाई ब्रिफ गरिएको छ र सामान्य परम्परा हो कि विदेश मन्त्रीले नै यहाँको प्रधानमन्त्रीलाई स्वागत गरेर राम्रो हुन्थ्यो। सुषमा स्वराज स्वागत गर्न आउनु भएन, राजनाथ सिंह स्वागत गर्न आए। त्यहाँ के देखिन्छ भन्दाखेरि त्यो सुषमा स्वराजले भन्दा अझ बोल्ड भाषामा, थ्रेटनको भाषामा होला के को होला, त्यो चाहिँ केपी ओलीलाई उनले केही कुरा त्यहाँ एयरपोर्टमा उनले चाहिँ केही सन्देश दिन सक्छन् बडी ल्याङ्ग्वेजका हिसाबले पनि, त्यसरी चाहिँ त्यो राखिएको छ। र त्यो कुरा हाम्रो संसदमा बोलेको तपाईँले यो भारतीय नोट बन्दीको कारण यो सटै गर्नुपर्ने रुपियाँदेखि यावत कुराहरू तपाईँले गर्नुभयो, त्यो उसमा नपर्ना कारण त्यही हो।
अब यति प्रसङ्ग भयो, तर पनि शङ्का र फेरि सोध्नुपर्ने प्रसङ्गै छ।
हजुर हजुर
जस्तो थुप्रै सम्झौताहरू भयो यतिखेर, नेपाललाई रेलसँग कनेक्टिभिटी, नेपाल पानीसँग कनेक्टिभिटी, सगरमाथाको देश अब पानी जहाजसँग जोडिने प्रसङ्ग टाइपको के सिधै सागरसँग जोडिने भनेर नरेन्द्र मोदीले भनिदिनु भयो।
हजुर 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 हजुर।
यो कुराले नेपालीहरूको नाक त फुलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा नेपालमा पानी जहाजै आउँछ कि भन्ने पनि एक खालको आशा छ भनौँ न, मान्छेले आशा गर्नु त स्वाभाविक हो। यी कुराहरू सम्भव होलान् कि नहोलान्?
मलाई चाहिँ के लागेको थियो भन्दाखेरि हाम्रो प्रधानमन्त्री केपी ओलीले जहिले पनि यो पानीजहाज उडाउनु उहाँले जुन सपना देख्नु भएको छ, पानीजहाजमा राष्ट्रिय झन्डा राखेर चलाउने त्यो सपनामा उहाँ यति धेरै लागिराख्नु भएको छ।
चलाउने
त्यो कुरा उहाँले एकपटक यो पटक आफूले त बोल्नु भएन भारत भ्रमणमा, तर त्यो कुरा तर सङ्केत गरेर नरेन्द्र मोदीले सगरमाथा चाहिँ अब पानीसँग के अरे समुद्रसँग एसेस हुन्छ, हाम्रो समुद्रसँग एसेस छ, कलकत्ता बन्दरगाह हामी प्रयोग गऱ्यौँ, त्यो त हामीलाई अङ्ग्रेजहरूले दिएको एसेस हो।
ल्यान्डलक जहिले देशहरूले चलाउन पाउँछन्।
त्यो चाहिँ एउटा सार्वभौम त्यो हामीलाई अङ्ग्रेजहरूले दिएको उपनिवेशकालमा भारत उपनिवेश हुँदै अङ्ग्रेजहरूले दिएको अधिकार हो क्या त्यो। हाम्रो समुद्रसँग एसेस कुनै नयाँ कुरा छैन, यो कुनै नयाँ कुरा छैन। त्यत्तिकै उहाँ हाम्रो प्रधानमन्त्री अल्मलिनु भयो, त्यसमा बहकिनु भयो, यसमा केही नयाँ कुरा छैन। कलकत्ता बन्दरगाह पनि हामीले प्रयोग गरेका छौँ, विशाखापट्टनम बन्दरगाह पनि हामीले प्रयोगमा आइसकेको छ। यी सबै कुराहरू कसरी हेर्नु भन्दाखेरि भनेको त्यहाँ जाने चाहिँ हामीले डाइरेक्ट फास्ट ट्र्याक कुन युज गर्ने हो, त्यसको प्रक्रियाहरू कसरी चाँडो गर्ने हो। योपालि एउटा राम्रो कुरा चाहिँ त्यो इन्टरनेसनल क्वारेन्टाइन जुन आइसिपी इन्टरनेसनल क्या इन्टिग्रेटेड चेकपोस्ट, त्यसले चाहिँ त्यो सामानहरू ढुवानी अथवा ल्याउँदा र लैजाँदा चाहिँ त्यसले चाहिँ एकै ठाउँमा सबै कुरा हुने एउटा चाहिँ त्यो राम्रो कामको सुरुवात भएको छ। त्यसरी नै इन्टिग्रेटेड चेकपोस्ट अरू पनि नाकाहरूमा भन्सारमा गर्न सक्यो भने त्यसले चाहिँ नेपालको बिजनेसमा राम्रो प्रभाव पार्न सक्छ। हाम्रो प्रधानमन्त्री नेपाली अदुवा भारतले किन्दैन, किसानहरू मारामार छ, त्यो बारेमा उहाँले बोल्नु भएन। उहाँले कुनै पनि त्यो अदुवा त अझ पूर्वमा अझ धेरै फल्छ भनेको उहाँले यहाँका जनताको सेन्टिमेन्ट बोकेर जानुभएको होइन, उहाँ आफूलाई अप्ठ्यारो पर्छ कि भनेर आत्तिएर जानुभएको, त्यो कुराको प्रतिबिम्बन भएको छ।
भनेपछि सिधा कुरा कार्यान्वयन गर्न कठिन छ।
कारण होइन, हामी सधैँ निराशावादी पनि हुनु हुँदैन। जस्तो इन्डियाको चाहिँ अब चाहिँ हाट अब इन्डिया बदलेको भए कारण होला, तर उनीहरूलाई बदलिहाले जस्तो लाग्दैन, किनकि त्यहाँका अहिले पछिल्ला जो शासकहरू छन् 1990 यताका, त्यहाँ पोलिटिसियनहरूले मात्रै चलाइरहेका छन्। नेपाल नीति पोलिटिसियनले मात्र चलाइरहेका छैनन्। नेपाल नीति पोलिटिसियनहरूले चलाउँथे भने पोलिटिसियनहरूको चाहिँ वर्चस्व हुन्थ्यो नि कसरी जाने भन्ने बारेमा। जसरी इक्विडिस्ट्यान्ट अप्रोचबाट हेर्नुपर्छ, क्यारे यो हामीभन्दा साना देशहरूलाई उ गर्नुपर्छ भन्ने आइके गुजरालको जुन डक्ट्रिन थियो, यो भने कुटनीतिमा चाहिँ एक हातले लिने एक हातले दिने भन्ने हुन्छ। तर उसले आइके गुजरालको कुरा के थियो भन्दाखेरि हामीले एक हातले नलिकन दिनुपर्छ भन्ने थियो उनको पोलिसी। तर उहाँ माइनोरिटी गभर्मेन्टमा हुनुहुन्थ्यो, उहाँको सरकार धेरै समय टिकेन, त्यो अलिकति इमोसनल जस्तो कुरा थियो। तर ठुलो देश सानो सानो देशलाई त्यसरी हेर्दैन र त्यो कुराको चाहिँ अहिले हामीले परिणाम देखिरहेका छौँ। र भारतमा अहिले त्यहाँका दिग्गज जस्तो महाराज कृष्ण रसगोत्रा नेपालको राजदूत पनि हुनुभएको थियो, उहाँ किताब अ लाइफ इन डिप्लोमेसी र श्याम शरण, हामी अहिले त धेरै नयाँ पुस्ताको मान्छेले पनि उहाँलाई चिन्छौँ, उहाँको किताब Kautilya to the 21st century India how India sees the world भन्ने किताबमा पनि उहाँहरूले भारतको चाहिँ यो पछिल्लो समयमा नेपाल नीति असफल भएको छ, हाम्रो स्ट्राटेजीहरू फेल खाएका छन्, यसलाई बदल्नुपर्छ भनेर त्यो छटपट्टि देखिन्छ। त्यहाँका नीति निर्माताहरूमा प्रेसर गर्न सक्ने त्यहाँ प्रबुद्ध मान्छेहरू त्यो कुरा बोलिरहेका छन् र कसरी आफ्नो पोल्टामा लिने भन्ने बारेमा त्यहाँको शासकलाई कन्फ्युजन छ। त्यो कन्फ्युजन नरेन्द्र मोदीमा पनि देखिन्छ।
भनेपछि अब समग्रमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणले जति नै एक खालको अहिले तरङ्ग ल्याए पनि केही पर्सेन्ट आशा चाहिँ गर्दा ठिकै हो, नभएपछि यो भ्रमणले ठुलै केही होला भनेर त्यस्तो आशा गरिहाल्नु पर्ने नेपाली जनताले त छैन।
यो त कस्तो भन्दा यो हात्ती आयो हात्ती आयो फुस्सा भयो। त्यो यसले केही तरङ्ग, किनकि अहिले भारत नेपाललाई जे पनि दिन चाहन्छ भन्ने थियो नि त हाम्रो माइन्डसेट त, हाम्रो हात माथि छ भनेर भनिरहेका थियौँ नि त, तर केही पनि आएन नि त। जस्तो केही पनि आएन, कसरी आएन भने हामीले यो योजना यति समयमा पुरा गर्छौँ भनेर कम्ती 15 दिन ढिला गरेको भए हुन्थ्यो नि त, डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर सब साइनै गर्न गएको भए हुन्थ्यो नि त, केही समस्या थिएन नि त भनेको।
जस्तो रेलमार्गको कुरा पहिला पनि पूर्व पश्चिम रेलमार्गको कुरा आएको थियो, यो कोशीमा उच्च बाँधको कुरा शेरबहादुर देउवाको उसमा पनि भ्रमणमा पनि यो कुरा आएको हो।
हजुर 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 हजुर।
यतिखेर पानी कनेक्टिभिटी भनिए पनि त्यतिखेर कोशीमा उच्च बाँधको प्रसङ्ग पनि पानी कनेक्टिभिटीसँग जोडिएको प्रसङ्ग हो।
अहिले कुनै पनि दुई हो अहिले नागरिक समाजको र यो यति धेरै मिडियाहरूको उपस्थिति छ, प्रबुद्ध मान्छेहरूको उपस्थिति छ दुवैतिरको देशमा, विशेष गरी नेपालमा, र कुनै पनि सन्धि सम्झौता हतारपूर्वक साइन गर्न यहाँको शासकहरूलाई छुट छैन।
ठाउँहरू मात्रै फेरिएको जस्तो नत्र प्रसङ्ग चाहिँ उनै उनै दोहोरिएको जस्तो।
त्यस कारणले राष्ट्रिय गौरवको परियोजना भनिएको जुन अरुण तेस्रोको बटन दबाउने कुरा थियो, त्यो कुरा रोकियो, ड्यामेज कन्ट्रोल गर्नलाई रोकिएको थियो। किनकि अब हाम्रो राष्ट्रिय गौरव परियोजना भनेका छौँ, बटन दबाएको छ दिल्लीमा बसेर, बटन दबाउनु त भिडियो कन्फरेन्सबाट दबाएको भए पनि हुन्थ्यो नि त। यस्ता यावत कुराहरू छन् हामीले हेर्नुपर्ने। र 1990 यता इन्डियाले मेजर काम यहाँ गरेको छैन, हाम्रो देश विकास हामीले गर्नुपर्ने रहेछ भने हाम्रो शासकहरूमा चेतना हुनुपर्छ।
जस्तो हामीसँग यहीँ पनि एउटा हेडलाइन छ, मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन सम्झौताको 2.5 वर्षमा शिलान्यास।
हजुर
यो शिलान्यास गरिएको छ, तर नेपाली तेल ट्याङ्करहरू भारतमा रोकिएको 2-3 वर्षदेखि रोकिरहेछन्।
हजुर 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 हजुर
त्यो कुरामा पनि केपी ओलीले कुरा उठाउँछु भन्नुभएको थियो प्रधानमन्त्री केपी ओलीले, यो प्रसङ्गमा पनि कुरा उठेको पाइएन।
हजुर हजुर हजुर
भनेपछि अब हाम्रो देशमा उहाँले ठुलै कुरा गरेर जानुभयो, म थुप्रै सम्झौताहरू कार्यान्वयनतर्फ अगाडि बढाउँछु यताउता भनेर जानुभयो, उहाँ गएर ती सबै बिर्सनुभयो। नयाँ कुरामा भारतले जे जे उसको इन्ट्रेस्टमा तयार पारिएका बुँदाहरू थिए ती बुँदाहरूमा हस्ताक्षर गर्ने बाहेक नेपाली प्रतिनिधिमण्डलको यो भ्रमणलाई कतिको उपलब्धिमूलक मान्न सकिन्छ?
हजुर। तपाईँलाई म इन्ट्रेस्टिङ शैली कसरी भनौँ भन्दाखेरि म भारतका विभिन्न स्थानमा हामी जहाँ भारतीय नेपाली भारतमा रहने नेपालीहरू चाहिँ काम गर्नुहुन्छ, त्यो जुनसुकै पार्टीको भारतीय सङ्गठन आयोजना गरेको कार्यक्रम भए पनि त्यहाँ नेताहरूले के भाषण गर्छन् भन्दाखेरि सधैँ चर्को ताली कसले पाउँछ भन्दाखेरि हाम्रो सीमा क्षेत्रमा तपाईँहरू दसैँमा तिहारमा नेपाल छिर्ने बेलामा जुन दादागिरी भारतीय सशस्त्र बलले गर्छ त्यो हामी तोड्छौँ रोक्छौँ भनेर जहिले भाषण गर्छन्, त्यसमा नै ताली पिटिन्छ, बुझ्नुभयो नि। र हाम्रो पनि यहाँ चाहिँ मैले त्यहाँ केही शिर झुकाएर आउँदिनँ भन्छ, तर केही न केही शिर झुकाउने गइरहेको हुन्छ, खुसामत गर्न गएको हुन्छ। त्यो शासकलाई आफू त्यो फियरको साइकोसिसबाट मैले दिल्लीलाई विश्वासमा लिएको छु भन्नको लागि, जनतालाई डेलिभरी प्रमिस गर्नको लागि होइन, हाम्रो प्रधानमन्त्री हतारपूर्वक जान पनि जरुरी हुँदैन कहिले पनि। त्यहाँ परराष्ट्र मन्त्री पठाए पनि हुन्छ, विदेश सचिव पठाए पनि, सहसचिव पठाए पनि हुन्छ। हाम्रो देशको प्रधानमन्त्री चाहिँ हाम्रो देशको शासकत्व मनोविज्ञान मुक्त भयो भने मात्र राम्रो हुन्छ। हतार हतार गरेर दिल्लीमा गएर त्यहाँको भारतीय राजप्रसादमा सुतेर नयाँ नेपालको नयाँ सपना देखिने पनि होइन। त्यो भ्रमबाट केपी ओलीले कम्तीमा मुक्त पार्नुहुन्छ कि उहाँ चाहिँ नयाँ मान्छे हो कि नयाँ गति दिन आएको मान्छे भन्ने थियो, त्यसले उहाँले चाहिँ सबै नेपालीलाई निराश पारिदिनु भएको छ।
हजुर, यो भ्रमणका विषयमा समीक्षा गर्दा गर्दै हाम्रो लागि समय सकिसकेको छ, 7 बजेको छ। यो महत्त्वपूर्ण विचार र तपाईँको समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रविन्द्रजी र रेडियो नागरिकलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल भारत मामिलाका जानकार शंकर तिवारी। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण कतिको उपलब्धिमूलक होला, उहाँले गरेका सम्झौताहरू, दुई देशबीच भएका सम्झौताहरू, संयुक्त प्रेस रिलिज लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।